यो देशमा सबैभन्दा के छ भने किसानको चाहिँ पीडालाई लिएर सम्पूर्ण साथीहरूले बुझ्नु पर्यो र आउनु पर्यो।
हो, अब म तपाईँलाई भन्छु।
किसान अब यहाँ एउटा कुरा के छ, हिजो धान हामीले बेच्दाखेरि 900 रुपियाँमा मुस्किलले बेच्यौँ, धान उठाएर हामीले बेच्न पाएनौँ, 850-900 रुपियाँमा बेच्यौँ, 20-50 मन धान बेचियो।
बेच्यौँ,
अब 1-1.5 बिघा जग्गा होला, त्यो किसानको पीडा कहिले बुझेन। हेर्नुहोस्, अब अहिले व्यापारीको 1500देखि 1600 रुपियाँमा धान बिक्री हुँदैछ धमाधम, किनभने उहाँहरूले राख्न सक्नुहुन्थ्यो, हामी त राख्न सक्दैनौँ।
हुँदैछ, सक्नुहुन्थ्यो, सक्दैन थियो।
किनभने त्यो ट्र्याक्टरलाई तिर, मल बिउको पैसा तिर, कहाँबाट अलिअलि दुई चार पैसा केटाकेटीलाई यसो फिस तिरेको पैसाहरू छ, त्यो पैसा दिनु पर्यो।
हो।
यी यस्ता कुराहरूलाई चाहिँ समस्या भएको हुनाले यो समस्या समाधान गर्ने सबैभन्दा जड के हो? किसान हो।
अब
हिजो 95% मान्छे किसान छ भन्थ्यो, कृषि थियो भन्थ्यो श्रीपाँचको सरकारको पालामा। अब अहिले घट्दै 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 गएर अब साँच्चै भनौँ भने 60% समथिङ, 65-60% समथिङ यस्तै चाहिँ नि अहिलेको परिस्थिति छ।
65 छ।
यो अवस्थालाई मध्यनजर राखेर माथि जाने साथीहरूले कुरा गर्न सक्नु पर्यो।
कुरा उठाउनु पर्यो, नीति बनाउनु पर्यो।
अनि साँच्चै एकजना हाम्रो चाहिँ नि पुराना नेताहरूले चाहिँ के भन्ने कुरा गर्छन् भनेदेखि यो देशमा चाहिँ सबै खेलै खेल्ने मात्रै भए, देश विकास गर्ने चाहिँ कोही पनि भएनन्, जो गए पनि खेल खेल्ने, कसरी कुर्सीमा जाने, कसरी कुर्सी घुमाउने, त्यहाँभन्दा अर्थ केही काम भएन। यस्तो खालको परिस्थिति हुन्छ भने हामीलाई बरु एकतन्त्रीय शासन राजै आए बरु ठिक छ भन्ने मान्छे भइसकेको छ।